कम्बोडियामा रहेको त्यहाँको टेलिकम एक्जियाटा कम्पनीमा हाम्रै देशका प्रधानमन्त्री खड्ग प्रसाद ओलीले लगानी गरेको प्रमाण प्राप्त भएको छ। यहाँ हेर्नुहोस्, यसमा भनिए अनुसार खड्ग प्रसाद ओली उर्फ केपी ओलीको सो कम्पनीमा 21 करोड अमेरिकी डलर लगानी रहेको छ, जसको आजको नेपाली मूल्य 32.5 अर्ब भन्दा धेरै हुन आउँछ। विकासोन्मुख भनिने हाम्रो गरिब देशका प्रधानमन्त्रीसँग कम्बोडिया जस्तो देशमा लगानी गर्ने पैसा कहाँबाट आयो? पत्रकार साथीहरू, आफै खोज्नुहोला। न हाम्रो देशका प्रधानमन्त्री कुनै ठूलो व्यवसायी हुन्, न उद्योगी, न व्यापारी। यिनले कहाँबाट कमाए यत्रो पैसा, जबकि यिनले भनिरहन्थे म भ्रष्टाचारीको मुख पनि हेर्दिन भनेर। मे 14, 2019मा अघिल्लो पटक प्रधानमन्त्री हुँदा केपी शर्मा ओली कम्बोडिया बिजनेस फोरममा सहभागी हुन कम्बोडिया पुगेका थिए। त्यस बखत उनीसँग नेकपा एमालेका अन्य नेताहरू पनि त्यहाँ पुगेका थिए। त्यहाँ खड्ग प्रसाद ओलीले सेयर होल्डरको रूपमा हस्ताक्षर गरेको हामीलाई प्राप्त सम्झौता पत्रमा एनसेल नेपालका प्रमुख सतीश लाल आचार्य, कम्बोडियाको स्मार्ट एक्जियाटाका सीईओ थोमस हन्टको समेत हस्ताक्षर र कम्पनीको छाप लगाइएको छ। अब हामीलाई यो प्रमाण कसरी प्राप्त भयो, यो हेर्नुहोस्।